मायाले यसरी रुवायो, यसरी रुवायो कि अहिले त्यो केटो न रुनु न हाँस्नु भएको छ। कारण अनलाइनमा माया बस्यो अनि त्यसपछि पैसा पनि पठाइदिएछ। अब अनलाइनमा माया बसिसकेपछि कमसेकम भिडियो कल हुन्छ, अडियो कल हुन्छ, माया प्रीतिको कुराकानी पनि हुन्छ, तर त्यो पनि भएको होइन। उक्त जुन अनलाइनमा च्याटमा कुराकानी भयो त्यो केटा हो या केटी हो त्यो पनि अहिलेसम्म स्पष्ट रूपमा केटाले थाहा पाएको छैन। न फोटो देखे, न भिडियो कल गरे, न त एकचोटि अडियो कल गरेर नै सुने। बल्ल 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 कोसिस गरेर एकचोटि अडियो कल गरेछ, तर राम्रोसँगले साउन्ड उसले थाहा पाउन सकेन, चाहे केटा हो कि बा केटी हो। अनलाइनमा च्याट गरेकै भरमा माया प्रीति बस्यो, अन्तिममा पैसा पठाइदियो। पठाइदिइसकेपछि अहिले उक्त अनलाइनको माया अहिले हरायो, अफलाइन भयो। अफलाइन हुने बित्तिकै केटोलाई एकदमै 103 डिग्रीको ज्वरो आयो। अब म बर्बाद भएँ, यसरी म त भएँ भएँ, अरूलाई चाहिँ बर्बाद नपारुन् भनेर उहाँ अहिले हामी कहाँ जोडिनु भएको छ। हेर्नुहोस् उहाँलाई कसरी चाहिँ उक्त अनलाइन मायाले ठगेछ त, सुन्नुहोस् है त उहाँको कुरा।
नमस्कार सर, नमस्कार।
हजुर नमस्कार सर।
हजुरको शुभ नाम? ठ्याक्कै तपाईँको अनलाइन मायाले धोका दियो भनेर हामीलाई भनिसकेपछि तपाईँले म कुरा राख्छु भनिसकेपछि हामी लाइभ भिडियोमा जोडिरहेका छौँ। हजुर, अनलाइन मायाले कसरी धोका दियो तपाईँलाई भन्नुहोस्।
हजुर त्यसको लागि धेरै धेरै धन्यवाद हजुरको पत्रकार टिमलाई।
हजुर भन्नुहोस् सर, अनलाइन मायाले कसरी तपाईँलाई धोका दियो?
हो कहाँदेखि सुरु भयो भने अब कसरी भनौँ,
बोल्ने शब्दै छैन तपाईँसँग कि कसो?
यति धेरै विश्वास गरेको थिएँ मैले,
हजुर।
उनीसँगै जीवन बिताउँछु भनेर यति धेरै माया, यति धेरै विश्वास गरेको थिएँ।
आमामामा,
अहिले उसले मलाई यस्तो मोडमा लिएर छोडिदियो कि कसरी व्यक्त गरौँ।
हेर्नुहोस् कस्तो मोडमा ल्याएर छाडिदियो माया तिमीले। हेर्नुहोस्, भन्नुहोस् सर, कसरी माया प्रीति लाउनु भएको थियो, कसरी गाँस्नु भएको थियो?
हाम्रो सुरुवात चाहिँ अलिक अजिब तरिकाकै थियो, त्यही पनि मैले चाहिँ अब उसलाई अब त्यस्तो काम छोडिदेऊ, म छु, जे जति लाग्छ खर्चहरू म हेरौँला, अनि तिम्रो हरेक दुःख सुख मलाई सेयर गर, त्यो सबै म हेरौँला भनेर धेरै यस्तो कुरा धेरै भएको थियो। हेर्नु सक्नुहुन्छ उहाँको फेसबुक खोलेर, के अरे वाट्सएप खोलेर त्यहाँ मेसेजहरू धेरै त्यो शब्दमा बोलेर सकेको वाला कुरा हो, तर लेखिएको मेसेज छ त यदि डिलिट गरेको छैन भने उताबाट छ, प्रमाण साक्षी छ मैले लेखेको शब्दहरू।
ओहो, यस्तो भएछ तपाईँको। यसो बुझ्दाखेरि चाहिँ एउटा गाना चाहिँ कस्तो मोडमा ल्याई छाडिदियो, सेम त्यस्तै भएछ होइन? यस्तो मोडमा चाहिँ तपाईँले ल्याएर एक्कासी छाडिदिएछ होइन?
हजुर त्यस्तै भनौँ। अब लास्टमा मैले आएर नाना थरी बहाना बनाउन थाल्यो, ए दिदी यस्तो अवस्थामा हुनुहुन्छ भनेर ऊ आफै भाइ भएर बोल्यो,
मायाको नाटक गर्यो कि कसो?
त्यस्तै भनौँ।
कस्तो तरिकाले मायाको नाटक गर्यो त तपाईँसँग,
म यताबाट होइन, म यताबाट यसरी बोल्नुभन्दा पनि पहिला उता चाहिँ बुझ्नु मन छ मलाई,
जुन तपाईँको मायालाई?
के थियो उसको मनमा के छ, के थियो, त्यो चाहिँ बुझ्नु जान्नु मन छ, बुझ्नु मन छ मलाई चाहिँ।
अब तपाईँसँग त भन्ने एउटा छ नि, एउटा अब यो माया प्रेममा
मैले होइन सर सुन्नुहोस् न यता, मैले भनेकै थिएँ तिमी जस्तो सुकै परिस्थितिमा भए पनि म छु साथ, तिम्रो साथमा, केही कुरा पनि नलुकाउनु, सबै कुराहरू सेयर गर्नु, म छु, हरेस नखानु, म हुँदाहुँदै तिमी जस्तो सुकै अवस्थामा भए पनि म त्यो समस्यालाई, तिमी जस्तो सुकै समस्यामा भए पनि त्यो समस्यालाई म सल्भ गर्छु भन्ने यति धेरै हौसला दिँदा दिँदै पनि ऊ अहिले अचानक कन्ट्याक्ट बिन हुने अनि ऊ आफै आफ्नै आइडी भएर आफै अपरिचित भएर भाइ भएर, अनि दिदी चाहिँ हस्पिटलमा छ, भर्याङबाट लडेर हस्पिटलमा छ, अहिले आइसियुमा छ, यताउता नाना थरी बहानाहरू बनाइरहेको छ। तर मलाई थाहा छ ऊ त्यस्तो केही भएको छैन, सही सलामतै छ, त्यो सब बहाना हो त मैले महसुस गरिसकेको छु।
जे होस् तपाईँबाट चाहिँ 81 विलिन भयो।
हजुर।
तपाईँको पहिल्यै माया थियो कि कसो?
हजुर,
तपाईँको पहिलो माया थियो कि हो? पहिलोचोटि तपाईँले गर्नुभएको माया हो कि हो?
पहिलो भन्दा पनि पहिला पनि यस्तै यस्तै भएको थियो हुनु चाहिँ, तर त्यत्तिकै कन्ट्याक्ट बिन हुने।
धोका पाउनु भएको पहिला पनि धोका पाउनु भएको?
पहिला पनि धोका चाहिँ पाएकै हो, तर आज यसपालि चाहिँ अरू बेला त अब बोलचाल हेलो हाई यताउता मात्रै हुन्थ्यो, यहाँ चाहिँ अब जिन्दगी बिताउने कुरा थियो नि त, यहाँ सँगै सँगै जिउने सँगै मर्ने।
बाबा त्यस्तो सोच्नुभएको, जिन्दगीभरि सँगै जिउला, सँगै बाँचौला, जिन्दगीको अन्तिम गन्तव्यसम्म सँगै हिँडौला भन्ने त्यत्रो ठुलो चाहिँ सोच बोकेर माया प्रेम गर्नुभएको
हजुर, माया यो कुरा माया प्रेममै सीमित हुँदैन, जीवनसाथी सोचिसकेको थिएँ र मैले धेरै कुरा उसलाई सेयर पनि गरेको थिएँ। मेरो हेबिट यस्तो यस्तो छ, मलाई के तिमी सहन्छौ, मलाई स्वीकार्छौ, धेरै सहन सक्छौ, झेल्न सक्छौ, स्वीकार्छौ मलाई भनेर भन्दाखेरि उसले पनि हुन्छ बुढा, बुढासम्म बुढा बुढा भनेर
कुरा।
भन्थ्यो। म त ढुक्कै थिएँ भनौँ।
बाबा कुरा बुढासम्म पुगिसकेको कुरा।
हजुर हजुर।
तपाईँले चाहिँ के भन्नुहुन्थ्यो उहाँलाई? बुढी भन्नुहुन्थ्यो या कान्छी भन्नुहुन्थ्यो या चाहिँ पुतली भन्नुहुन्थ्यो या के भनेर चाहिँ बोल्नुहुन्थ्यो तपाईँले चाहिँ?
मलाई यस्तो मलाई चाहिँ सबैभन्दा बोलाउन सहज लाग्ने प्यारी भन्थेँ, प्यारो लाग्थ्यो, प्यारो मान्छे, आफ्नो प्यारो मान्छे अब प्यारै लाग्छ, त्यही भएर म चाहिँ प्यारी नै भन्थेँ प्रायः।
बाबा सधैँ प्यारी भनिराख्नुहुन्थ्यो, सधैँ सधैँ प्यारी भन्नुहुन्थ्यो,
यसो कहिलेकाहीँ अब। हजुर, अहिले उसको वाट्सएप खोलेर हेर्नुभयो भने पनि सबै त्यस्तै, म मेरो सबै त्यही हो, प्यारी भनेर।
प्यारी भनेको मात्रै छ।
हजुर, के गर्दैछौ प्यारी, के खाना खायो प्यारी, यस्तो उस्तोहरू मात्रै छ मेरो।
तर
तर ऊ चाहिँ कलमा बोल्नु नमाने, खालि एसएमएसमा बोलेको भए त बोलेको बोलेको त बोलेर सकिन्थ्यो, अब लेखेको शब्दहरू त हराउँदैन, हेर्न सक्नुहुन्छ तपाईँहरूले भने।
जस तपाईँले त्यत्रो चाहिँ प्यारो, एकदमै प्यारो मुटुबाट निकालेको, कलेजोबाट निकालेको, भित्र मनबाट निकालेको शब्दले प्यारी प्यारी भन्दा पनि तपाईँलाई त्यो प्यारीले चाहिँ तपाईँको माया बुझ्न सकेन नि।
बुझ्न नसकेको भनौँ भने खै कसरी, म त दोमनमै छु। अब उसले पनि अब यति धेरै माया देखाएको थियो, त्यो नक्कली थियो या सक्कली थियो, अनि मलाई चाहिँ लाग्थ्यो सिरियसली उसले पनि माया गर्छ, त्यही भएर त बुढा भन्छन्। अब त जो कोहीलाई कसले बुढा भन्छ, अरू त अब बुढा भनेर बोलाउने, अब यति धेरै विश्वास नै मेरो त ऊप्रति
बाबा तपाईँको विश्वास, त्यो विश्वास आज
बयान गरेर सक्दैन। त्यो मेरो मैले गरेको माया, केयर र विश्वास त त्यो त बयान गरेर साध्य छैन।
आमामामा
यति धेरै माया, यति धेरै माया, यति धेरै विश्वास र यति धेरै केयर गर्दा गर्दै पनि उसले चाहिँ खै त पैसाकै लागि त्यस्तो गरेको हो या अहिले मजबुरीमा परेर हराएको हो, त मजबुरी सुनाउन नसकेको हो कि, मैले धेरै सोचेँ।
त्यस्तो
2-3 दिन भयो म न खाना खाएको छु न सुत्नु मजाले पाउँछु, केही कुराले पिरोल्छ।
तडपाइराखेको छ तपाईँलाई, त्यो मायाले तडपाई तडपाई तपाईँलाई चाहिँ अहिले जिराख्नु भएको छ, तडपी तडपी जिराख्नु भएको छ त्यो मायाले गर्दा अहिले तपाईँ है।
आफ्नो देशमा भए त खलीबली वास्तै हुँदैन थियो होला। अब जे भयो सो भयो भनेर भनिन्थ्यो होला अर्काको देशमा। अब भनेको टाइममा
याद कतिको आउँछ तपाईँलाई बिहान पख रिमरिमेमा, बिहानको रिमरिमेमा होइन चाहिँ मध्याहको, रातको कुन कुन समयमा तपाईँलाई त्यो मायाको याद बेसी आउँछ नि सर?
यादको त कुरै नगरौँ सर, सुतेको छैन आज रातभरि पनि।
बाबा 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 बाबा,
हिजोदेखि केही खाएको छैन भन्दा त्यो चुरोट चाहिँ धेरै खाइरहेको छु अहिले।
नखानु चुरोट नखानु। तपाईँको मायाको टेन्सनले तपाईँले चुरोट खानुभयो भने तपाईँको कलेजो जाने सम्भावना हुन्छ।
चुरोट र पानीको भरमा बाँचिराखेको छु।
पानी खानुहोस्, पानी खानुहोस्। मायाको सम्झनामा तपाईँ पानी घुटु घुटु खानुहोस्, पिउनुहोस्, 2 लिटर 3 लिटर 4 लिटर पिउनुहोस्, तर चुरोट चाहिँ नखानुहोस्, किनकि कलेजोमा दाग लाग्छ फेरि।
जीवनमै दाग लागिसक्यो सर, तपाईँ कलेजको कुरा गर्नुहुन्छ।
सही सही, तपाईँलाई एउटा हो जीवनमा दाग लाग्यो, हो कलेजोमा दाग लाग्यो।
यति धेरै माया, यति धेरै माया र विश्वास केयर गर्दा
बिछोडाको, ए सुन्नुहोस् न सर, यस्तो भएछ तपाईँको, बिछोडाको गोलीले कलेजोमा दाग लाग्यो, धोका दियो ती। आउँछ यो गाना गाउनु तपाईँलाई?
सुन्नु चाहिँ सुनेको छु, गाउनु
एकचोटि गाइदिनुहोस् त्यही मायाको लागि। धोका दियो तिमीले मुटुभित्र घाउ लाग्यो कि चोट लाग्यो भन्छ, चोट लाग्यो त्यही भन्छ होइन सर? एकचोटि एकचोटि बिछोडाको गोलीले बदनामको दाग लायो।
के भन्नु सर,
यो गीतमा तपाईँको जीवन कहानी समेटिएको रहेछ, तपाईँको जीवन कहानी मिलेको रहेछ भन्न खालको बुझियो क्या हामीले चाहिँ, यस्तो बुझियो। तर ती मायाले तपाईँको अनुहार अहिले हेरिराख्नु भएको छ भने, यो हाम्रो शब्दहरू ती मायाले हेरिरहेको छ भने पक्कै पनि ती माया तपाईँको यादमा तडपी तडपी रुनै पर्छ, किनकि तपाईँले चुरोट खाएर पानी खाएर यी गानाहरूको चाहिँ एउटा चाहिँ सम्झनामा तपाईँ बाँचिराख्नु भएको छ। ती मायालाई तपाईँलाई हेरिराख्नु भएको छ भने ती मायालाई के भन्न चाहनुहुन्छ नि?
के भन्नु। अब त म त एकचोटि तोडिसकेको विश्वासलाई फेरि चोट्न चाहन्न। अब खै के भन्नु,
तपाईँको आँखाबाट आँसु झर्ला झर्ला जस्तो भइसक्यो, ती मायालाई सम्झेर नै अहिले भावुक भइसक्नुभयो है। ती मायाको कुरा गर्दा गर्दै आँखाबाट आँसु खस्ने बेला जस्तो भइसक्यो। एउटा चाहिँ तुफानको माथि उडिरहेको कालो बादल जस्तै तपाईँको अनुहारमा छाइरहेको छ। कहिले आउँछ तपाईँको अनुहारमा ती ज्योतिहरू, ती मुस्कानहरू, ती उज्यालोपनहरू, ती उज्यालो दिनहरू? पक्कै पनि ती मायाले दिन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, जुन आश थियो, जुन विश्वास थियो त्यो टुटिसक्यो। अब त्यस्तो हुँदैन सर,
नाता टुट्यो, नाता टुट्यो, पराई भइगयो भइगयो।
पहिलाको जस्तो।
अब त्यही त सोच्नु होला, हेर्दा हेर्दै अर्काकै भइहाल्यो कि अर्काकै थिए कि बा अर्काको श्रीमती त होइन सर?
अब अनलाइनलाई पो जे पनि हुनसक्छ खै, त्यस्तो उसले चाहिँ भन्नु चाहिँ उसले खुलेर भन्नु चाहिँ उसले खुलेर चाहिँ भन्नु, उसले खुलेर चाहिँ भनेको छैन।
हो ल, एकदम होस् कि बाबा। यसो हेर्दाखेरि अनि कन्या केटी जस्तो थियो कि बच्चाको आमा जस्तो थियो तपाईँले यसो हेर्दाखेरि चाहिँ?
खै म त त्यस्तो अनुभव पनि छैन। अब
भरे फट्टै अर्काको बुढी भइदियो भने, अनि
अन्धविश्वास माया गरेको
बच्चा थियो भने त साउ ब्याज त ल्याउनु मिलेन,
होइन, कन्या केटी नै भए पनि म ल्याउँदिनँ। अब पुग्यो,
पुग्यो अघायो।
जुन बाचा कसम गरेको थियो उसले त्यो पुरा गर्नु सकेन।
अरे फेरि बाचा कसम पनि खाएको थियो।
अब के कसम त खानु मात्रै होइन,
के भनेर लु भनिदिनुहोस्। तपाईँको मायाले अहिले टुलु टुलु तपाईँलाई हेरिराख्नु भएको छ, रुँदै हो कि खुसी हुँदै तपाईँलाई हेरिरहेको छ, लु भनिदिनुहोस् कस्तो बाचा कसम खाएको थियो त तपाईँको मायाले, भनिदिनुहोस्।
बाचा कसम अब सँगै जिउने मर्ने सुरु अब के भन्नु, सुरुवात चाहिँ अब त्यही हो, अब कलमा बोल्नु नमान्ने, अब कलमा मैले बोलाउनु खोज्दा पनि ऊ नमान्ने।
हजुर, भिडियो कलमा बोल्नु मान्ने कि नमान्ने?
अब खालि एसएमएसमा मात्रै कुरा हुन्थ्यो, video call, audio call, voice message त्यस्तो केही छैन।
ओ
र पनि म चाहिँ अब अन्धविश्वास।
बुझिसकेँ सर, यस्तो केस हामीले उठाउँ, यस्तो केस धेरै उठायौँ हामीले, यस्तो केस धेरै गऱ्यौँ। मैले चाहिँ बुझिसकेँ, तपाईँले बुझ्नुभयो बुझ्नु भएन, मैले चाहिँ बुझिसकेँ। यो माया भनेको पैसाको माया रहेछ भन्ने खालको मैले बुझेँ।
हजुर
गलत नभन्नुहोस् है मलाई, फेरि मसँग नरिसाउनुहोस् है, फेरि मेरो मायालाई पैसाको मायामा तुलना गरिदियो भनेर
होइन होइन, हजुरले जे सोच्नुभयो मैले त्यही सोचिरहेको छु। त्यही भएर त म त फेसबुक मार्फत भेटेको तपाईँको नम्बर, त्यही भएर नि मलाई पनि केही कुरा राख्न मन लाग्यो, त्यही भएर मैले तपाईँलाई कन्ट्याक्ट गरेको हो, एड गरेको।
मन चाहिँ नदुखाउनु होला। हो यहाँ सुन्नुहोस्, म त लिम्बूको छोरा हो, ठेट भाषा बोल्छु, ठेट कुरा गर्छु, अर्ग्यानिक भाषा बोल्छु, अर्ग्यानिक तरिकाले जवाब दिन्छु। त्यस कारणले मन नदुखाउनु होला, मेरो मायालाई चाहिँ पैसाको तुलना गरिदियो भनेर नभन्नु होला। तपाईँको माया भनेको तपाईँलाई माया गरेको होइन जस्तो लाग्यो मलाई, तपाईँको माया भनेको पैसालाई माया गरेको जस्तो लाग्यो। कतारको के भन्छ, कतारलाई डिनर के भन्छ,
दुबई हो यहाँ,
ए दुबईलाई के भन्छ त्यहाँको पैसालाई,
दुबई साउदी हो, रियल, साउदीको रियल, रियल
ए साउदी, साउदीको पैसालाई के भन्छ, रियल। रियललाई माया गरेको, तपाईँलाई माया गरेको होइन जस्तो लाग्यो मलाई सर।
होइन। अझै पनि अलिअलि कहीँ कतै सायद उसले म पनि मलाई रियल माया गरेको होला, या अहिले बाध्यतामा परेर चाहिँ मसँग यस्तो व्यवहार गरेको हो कि भनेर एक मनले सोच्दाखेरि चाहिँ त्यस्तो लाग्छ। फेरि एक मनले सोच्दा त यो त पैसैको लागि हो, माया यसले साँचो माया चोखो माया कहिले पनि गरेको थिएन जस्तो पनि लाग्छ। फेरि
अलिकति सर तपाईँको जीवनमा जाउँ अब। तपाईँले चाहिँ तपाईँको चाहिँ बच्चाहरू कतिजना छन्?
के हो कुरा गर्नु छ फेरि, म अविवाहित हो, अहिले 29 28 29 वर्ष पुगेँ, उसलाई पनि थाहा छ मैले भनेको छु मेरो बारे।
ओ अविवाहित, एकदमै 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 खुसी लाग्यो। हो, अविवाहित मान्छेले माया प्रीति
अब हजुर म विवाहित हुन्थेँ भने म किनभने आफ्नो फ्यामिली परिवार हुँदा हुँदै चाहिँ म नि अन्त माया प्रेम गाँस्दै लाउँदै हिँड्ने, मजाक गर्दै मस्किँदै हिँड्ने, त्यो त गर्नु भएन नि, त्यो त गलत हो नि त सर।
एकदम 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 खुसी, एकदम खुसी भएँ म सर, एकदम खुसी भएँ। एउटा कन्या केटाले एउटा कन्या केटीलाई माया प्रीति लाउन पाइन्छ है, एउटा साँचो माया, असल माया, सधैँ रहिरहने माया, जिन्दगीको अन्तिम गन्तव्यसम्म पुग्ने माया, सँगै हिँड्ने, सँगै डुल्ने, सँगै खाने, सँगै सुत्ने, जिन्दगीको अन्तिम घडीसम्म साथ दिने माया गर्न पाइन्छ। तर तपाईँ कन्या केटालाई आज ती सुपर कन्या हो कि या कन्या केटी नै हो या सुपरै हो, त्यो केटीले माया प्रीति त लाएछ एसएमएसद्वारा अनलाइन माया, तर त्यो माया खोलामा बगे जस्तै भयो, त्यो माया पैसाको लागि जस्तो भयो देखियो। यहाँ तपाईँसँग भिडियो कलमा बोल्थ्यो बोल्दैन थियो त्यो माया?
भिडियो कल थिएन, अडियो कल पनि थिएन, भोइस मेसेज पनि थिएन, खालि हुन्थ्यो त हाम्रो कुरा एसएमएस द्वारा मात्रै।
बाबा बा केटासँग लपर्नु भयो सर तपाईँ, केटासँग त लपर्नु भएन। एसएमएसबाट त केटा र केटी कसरी चिन्नु सर? बा केटाले तपाईँलाई धोका दियो, बा केटासँग लपर्नु भयो सर।
अब यसको जिम्मेवारी चाहिँ तपाईँहरू आफैले उठाउनु होला, खोजी खोजी गर्नु होला, हुनसक्छ त।
हो अब हेर्नु, तपाईँ एकचोटि भोइसमा पनि सुन्नु भएन, केटा हो कि केटीको स्वर त्यो थियो, केटाको स्वर थियो कि केटीको स्वर थियो, त्यो सुन्नुभएको छ छैन अहिलेसम्म तपाईँले?
अब हजुरहरूले भन्नुभएको जस्तै एकचोटि मैले अब धेरै रिक्वेस्ट गर्दा गर्दा अब कलमा भिडियो कल त परकै कुरा हो, अडियो कल पनि अझै परकै कुरा हो, अनि भोइसमा चाहिँ भोइस मात्रै सुन्नु पाए पनि हुन्थ्यो। कस्तो भन्दाखेरि चाहिँ अलिकति 2-3 सेकेन्ड हेलो हेलो गरेर पठाएको थियो।
ल अब झन् साह्रो गहिरो कुरा आयो यहाँनिर है, एकदम कुरा गहिरिँदै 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 तल पानी नै पानी नै पानी आउने ठाउँसम्म पुग्यो तपाईँको कुरा है। अब जस्तै इनारलाई खन्दै इनार बनाउँदा खन्दै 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 लगेर पानी निस्किन्छ नि, त्यहाँसम्मको तपाईँको कुरा हेर्नुहोस्। त्यो तपाईँले न भिडियो कलमा फोन गर्नुभयो, न अडियो कलमा फोन गर्नुभयो, एउटा एसएमएसको द्वारा तपाईँसँग अनलाइन लभ परेछ। अब त्यो न केटा हो न केटी हो, पक्कै पनि अहिले उहाँ प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हजुरको शुभ नाम फेरि भनिदिनुहोस्।
मेरो नाम सुदेश राई हो।
सुदेश राई।
घरको
यस्तो सोझो साझो साथ
जिल्ला नाम सुदेश राई, जिल्ला खोटाङ, अहिले हाल साउदी अरबियाबाट।
हेर्नुहोस्, यस्तो सोझो साझो कन्ने केटाले एउटा आफ्नो मान्छे, एउटा जीवनसाथी रोज्दा रोज्दै आखिर एसएमएसबाट मात्रै बोल्ने ती केटा पर्यो या केटी पर्यो, यसमा पनि एकदम गम्भीर रूपले सोच्नुहोला, कमेन्ट बक्स गरिदिनु होला। त्यो फटा हो फटाइ हो, कसले चाहिँ हाम्रो सुदेश राईलाई चाहिँ यसरी एसएमएसबाट लभ गरेछ? पक्कै पनि तपाईँ होसियार रहनुहोला। तपाईँले यस्तो गर्ने बानी धेरैजनासँग जस्तो लाग्यो हामीले बुझ्दाखेरि है त। म त्यो पनि जानकारी गराउँछु। सुदेश सर
हजुर सर,
आउनुहोस् न, तपाईँ जानुभयो, आउनुहोस्, तपाईँ लाइभमा आउनुहोस्। अनि ती अनलाइन माया गर्नेले होइन, आउनुहोस् न, तपाईँको अफ भयो क्यामेरा।
हुन्छ भन्नुहोस् न।
होइन यहाँ हुँदैन, यहाँ हाम्रो लाइभ भइरहेको छ, अनमा आउनुहोस् न, तपाईँ अनमा आउनुहोस्।
भिडियोमै आउनुपर्छ र?
हजुर तपाईँ उयो। अनि त्यो मायाले तपाईँसँग के के लग्यो त उपहारहरू? तपाईँले के के उपहार दिनुभयो, के के दिनुभयो, कसो कसो के कति सम्पत्ति लग्यो या लगेन, या पैसा पठाइदिनु भयो पठाइदिनु भएन, के केसम्म लगिदियो त, दिनुभयो त ती अनलाइन मायालाई?
अब त्यो सम्पत्तितिर नजाउँ। छ लग्यो ल, नलग्यो भन्नु कसैले लगेको कुरा त लगेकै भन्नु पर्यो, तर म त्यसलाई चासो दिँदिनँ, किनभने सबै कुरा धन सम्पत्ति मात्रै होइन, उसले अब मेरो विश्वास तोडेको छ। मलाई चित्त दुखेको कुरा चाहिँ त्यहाँ, मलाई चित्त दुखेको कुरा चाहिँ त्यही हो।
विश्वास
मेरो जुन आश भरोसा गरेको थिएँ, जुन माया केयर गरेको थिएँ, त्यो उसले त्यो तोडेको छ। चित्त चाहिँ त्यहाँ दुखेको छ, धन सम्पत्ति त पैसा यताउता भन्दा पनि।
होइन, तपाईँको मायालाई तोडेर गयो, जोडेको नाता तोडेर गयो। तर तपाईँले चाहिँ अघि भन्दै हुन्थ्यो अफलाइनमा यति यति चाहिँ पैसा रकमहरू पनि मैले पठाएको थिएँ भन्दै हुन्थ्यो, प्रष्ट बताइदिनुहोस्। यस्तो झुटो माया गर्नेले तपाईँलाई मात्रै होइन, भोलि तपाईँ जस्तै सोझो साझो मान्छेलाई ठग्न सक्छ। यो एउटा जनचेतनामूलक भिडियो पनि हो, त्यस कारणले हामी तपाईँलाई साथ दिइरहेका छौँ। किनकि तपाईँलाई जस्तै भोलि अरूलाई पनि प्रेमको नाटक गरेर चाहिँ विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई ठग्न सक्छ।
हजुर, अहिले चाहिँ पोइन्टको कुरा गर्नुभयो तपाईँले। मैले पनि त्यही, मेरो पनि सोच र टार्गेट चाहिँ त्यही हो, किनभने मलाई यस्तो गर्ने मान्छेले भोलि अरूलाई कसो त्यसो गर्नु नसक्ला, बरु उसलाई अब सामाजिक सञ्जालमा ल्याउँ, अब आइन्दा अब जस्तो मलाई जस्तो गर्यो त्यस्तो अरूलाई नहोस्, नफसुन् अरू, त्यही हो मेरो धारणा चाहिँ।
त्यसले गर्दा तपाईँले कति पैसा पठाइदिनु भयो उहाँलाई?
पैसा सुरुमा दुई के अरे इमर्जेन्सी यताउता के के भएर 2000, त्यसपछि अनि भाइ छ, भाइको स्कुल फी अनि रुम भाडाहरू रासन खर्चहरू यताउता भनेर भन्दाखेरि 25। अनि अहिले चाहिँ हिजो अस्ति भर्खर 2-3-4 दिन भयो, त्यतिखेर चाहिँ अब हाम्रो के अरे मगर दिवस आउँदैछ, अब म घर जानुपर्ने, भाइको फी तिर्नु पर्यो, अनि त्यहाँ यताउता अब हजुरको सासू ससुरालाई पनि गिफ्ट लगिदिनु पर्ने होला, अलिक धेरै पठाउनु है पैसा भन्नु भन।
हो, वाह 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 वाह, एकदमै राम्रो प्लानिङ।
अन्तखेरि ल
कति पठाउनु भयो?
ल ल हजुर ल हुन्छ नि त। अब सासू ससुरा तिम्रो मम्मी बाबा भनेको अब आफ्नो बाबा मम्मी जस्तै हो, हुन्छ केही लगिदेऊ भनेर अनि 32,000 पठाइदिएँ तिनचोटि।
वाह वाह वाह, टोटली कति भयो?
सुरुमा 2 25, फेरि 32 गरेर 59,000 पठाएँ।
59,000 पैसा पठायो, पठाउनु भयो। अहिले सम्पर्क बिन छ,
हामी रिलेसनमा बसेको चाहिँ लगभग 1.5 महिना जति होला, 1.5 महिनामा त्यति पठाएँ।
अहिले चाहिँ सम्पर्क बिन छ।
सम्पर्क भिन्न हजुर। हिजो खरायो त अब मैले त अब मनमा धेरै कुरा खेल्यो अब।
ठिक छ। तपाईँलाई सोधिहालेँ, ती युवती भनौँ मैले, होइन,
हजुर हजुर हजुर
21, 22, 23, 24 वर्षको लक्का जवानको युवती भनौँ अहिलेलाई। युवती भनेर तपाईँलाई माया प्रीति लागेको रहेछ। ती युवतीको आफ्नो भाइ भन्ने के प्रमाण छ?
हजुर।
भाइ नै हो त?
प्रमाण त मबाट त प्रमाण केही छैन, अब भरोसा चाहिँ थियो, प्रमाण त केही छैन।
अनि भाइलाई त यहाँ सुन्नुहोस्, भाइलाई त पढाउने बुवा होला, मम्मी होला, बुवा आमाले पढाउँछ, खर्च दिन्छ होला, उसले नै खर्च दिएर गर्छन्, खर्च दिन्छन् आफ्नो दाजु, त्यो नौलो कुरो होइन, त्यो दिन्छन् चाहिँ, तर बाध्यताले बुवा आमाले पनि पढाउँछन्। अनि त्यो उसले चाहिँ ती लक्का जवानीले चाहिँ ती साना भाइलाई चाहिँ आफ्नै खर्चले पढाइराखेको रहेछ कि सधैँभरि, कि भाइ हो कि आफ्नो छोरा चाहिँ होला जस्तो लाग्यो मलाई।
खै मलाई चाहिँ यस्तो भन्दै सर, अब पहिला चाहिँ अस्ति जेन्जी आन्दोलनभन्दा अगाडि चाहिँ म जब गर्थेँ, एउटा पसलमा काम गर्थेँ। त्यो जेन्जीको आन्दोलनमा यताउता भयो, त्यसपछि अहिले जब छैन। मैले नै हेरिराखेको थिएँ मेरो भाइलाई। अब म गरिब परिवारबाट हो, अहिले मेरो आउने जाने चल्ने खर्च केही त्यस्तो छैन, म अहिले बेरोजगार भएको छु। र अब एकैसाथ हजुरले अब मेरो भाइको स्कुल फी अनि मेरो रासन पानी अब मेरो घरमा हेर्नुहुन्छ भने यो जुनी म तपाईँकै हो भनेर अब लभ you बुढा, मिस you बुढा दिइराख्ने।
बाबा, सकिगयो सकिगयो सकिगयो। अब यहाँबाट के भन्नु अब?